काम अगाडि बढाउने स्थिति छ। र यसको मुख्य 5 वर्ष वास्तवमा नेपाल पछाडि पर्छ, जनता पछाडि पर्छ र चिन्ह लानको लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र म आग्रह गर्दै म यहाँहरू फेरि यहाँहरू सबैलाई 5 वर्ष वास्तवमा नेपाल पछाडि पर्छ, जनता पछाडि पर्छ र।
आदिको अब दृश्य नीतिमा
संविधान कार्यान्वयनको 2 वर्षको विषयलाई पनि जोडेका छौँ। प्रमुख अतिथि विशेष
हाम्रा लामो समयदेखिका बलिदानपूर्ण सङ्घर्ष, हाम्रा अथक सङ्घर्षहरू, तिनीहरूको स्मरण गर्छ। संविधान एउटा किताब मात्रै होइन, संविधान हाम्रो आन्दोलनको इतिहास हो, हाम्रो बलिदानको गौरव गाथा हो यो संविधान। त्यसकारण संविधानलाई कसैले होच्यायो कुनै नाउँमा, कसैको इसारामा, कसैले दिएको पारिश्रमिक खल्तीमा हालेर बलिदानबाट उत्पन्न भएको संविधानलाई कसैले होच्यायो भने नेपालीलाई रिस त्यसकारण उठ्छ, झोक त्यसकारण चल्छ। यो किताब मात्रै होइन, यो हाम्रो सङ्घर्षपूर्ण बलिदानको गौरवपूर्ण इतिहासको एउटा उत्पादक हो, प्रति हो, यो दशी हो। त्यसकारण आज हामी संविधान कार्यान्वयनको अवसरमा छौँ। गर्न नचाहँदा नचाहँदै कतिले चाहेनन्, हुन नदिन खोजे। पहिले संविधान संशोधन भनेर एकपल्ट संशोधन भन्छन्, त्यो असफल भएपछि अर्को ल्याउँछन्, फेरि जाल झेल कपटपूर्ण ढङ्गले अर्को नाममा, अर्को भाषामा, अर्को बहानामा फेरि ल्याउँछन्। तर हामीले त्यसलाई परास्त हुन हुँदैन। मैले संसदमा बोल्दा संसदलाई धन्यवाद दिएँ। संसदले अनुपयुक्त संविधान सभा, संविधान संशोधनको हानिकारक देशको हित विपरीतको प्रस्तावलाई अस्वीकार गर्यो। संसद धन्यवादको पात्र छ। नेपाली जनताले यो संसदप्रति यस अर्थमा खुसी हुनुपर्दछ। आधारभूत रूपमा यो संसद ठिकै छ, यसले गलत काम हुनबाट रोक्यो। ढुङ्गा छँदा के के होस्, ढुङ्गै त हो नि हिरा भनेको, ढुङ्गै पत्थर, हाम्रो पत्थर बेचेर धेरै कुरा हुन सक्छ। पुर्खाहरूले ठिकै ठिकै भन्नुभएको छ। अब हामीले एउटा सुन्दर देश बनाउनु छ। सबैमा शुभकामना छ, यो सुन्दर देश बनाउने अभियानमा हामी सबै सफल हुन सकौँ। यस संविधान दिवसले हामीलाई धेरै कुराहरू सम्झना गराउँछ।
एवं पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीज्यूलाई प्रमुख
आदिको अब दृश्य नीतिमा
गर्नको लागि अनुरोध गर्दछु। केन्द्रीय कमिटी सदस्य कमरेड
नयाँ पर्व पनि हाम्रो देशमा थपिएको छ। त्यो पर्वमा सहभागी भइरहनुभएका सम्पूर्ण सहभागी प्रिय कमरेडहरू।
सबै सुखी होऊन्, सबै निर्भय रहन्, सबैलाई सुख मिलोस्, सबै समृद्धितर्फ अगाडि बढुन्, सबैको भलो होस्, यसबाट अगाडि बढौँ। सबै सुखी होऊन्। सुखी हुनका लागि नेपाल सुशासन भएको, स्वच्छता भएको, कानुनको शासन भएको लोकतान्त्रिक देश हुनुपर्दछ। सबै सुखी होऊन् भन्दा नेपालमा लोकतन्त्र सुदृढ होस्, नेपालमा सुशासन होस्, नेपालमा स्वच्छ जनसेवी प्रशासन, दक्ष प्रशासन होस्। हामी विविधतायुक्त देशमा छौँ। हिमाल, पहाड, तराई, मधेस, पूर्व पश्चिम, विभिन्न भाषाभाषी, विभिन्न जात जाति, पेसा व्यवसाय, सबैका बीचमा सामाजिक न्याय र समानता होस्, सबैका बीचमा आपसी समझदारी र सद्भाव होस्, वैमनस्यता र कटुता नहोस्, एकता र मित्रता होस्, राष्ट्रिय सुमधुर र सुदृढ एकता होस्। एकता भएपछि परस्परमा घृणा दोष नभएपछि, वैमनस्यता र कलह नभएपछि मान्छे शान्ति वातावरण, शान्तिपूर्ण वातावरण पाउँछ, शान्त निर्भय वातावरणमा सुखी हुन सक्छ।
सम्म देशभक्तिपूर्ण सङ्घर्ष गर्यौँ हामीले नेपालको छ र यस पछाडि पार्टी अध्यक्षले बोल्दै हुनुहुन्छ, मनाइरहेका छौँ। यो संविधान नेपाली जनलाई प्राप्त हुनुपर्ने सबै प्रकारका हक अधिकारहरू यी जम्मै पर्वहरूको जुन सन्दर्भमा चारवटा अत्यन्त महत्त्वपूर्ण भित्र रहेका छन्। गर्न र सिङ्गो राष्ट्रलाई माया गर्न यो संविधान खोलेको छ। यसलाई नेपाली मात्रले र विशेष गरी हामीलाई परिवर्तनका सम्पूर्ण ढोकाहरू खोलिदिएको छ। यो संविधानलाई ठिक ढङ्गले उपयोग गर्दै अगाडि बढेर जान सक्छौँ। प्रदेश स्तरका निर्वाचन क्षेत्रहरू निर्धारित भएका छन्। ती क्षेत्रहरूमा पार्टीले कसरी पुनर्गठन गर्ने भन्ने कुराहरू अहिले भर्खरै नीति निर्णय भएको छ, निर्देशन भएको छ। त्यो निर्देशनलाई दृढतापूर्वक कार्यान्वयन गर्दै पार्टीलाई पुनर्गठन गर्ने र निर्वाचनको तयारीमा तुरन्त लागिहाल्ने काममा हाम्रो सिङ्गो पार्टी एकताबद्ध भएर लागौँ। अहिले दसैँ तिहारको बिदामा हामी जो अहिले गाउँ गाउँमा गइरहेका छौँ, कमरेडहरू गाउँ गाउँमा जाँदाखेरि यो सङ्कल्प बोकेर हामीले जानुपर्छ र हामीले कोसेलीको रूपमा चाहिँ चारवटा कुराहरू हामीले लिएर जानुपर्छ। हाम्रो देशको राष्ट्रियता अझै सुदृढ गर्नुपर्ने आवश्यकता छ। हाम्रो देशको स्वतन्त्रता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई अझ सुदृढ गर्नुपर्ने आवश्यकता छ। एमालेको सरकारले मात्रै देशलाई समाजवादतर्फ लान सक्छ। घोषणापछि पहिलो पटक यी निर्वाचनहरू गर्दैछौँ। आधारमा नयाँ उचाइमा हामी उठाउन सक्छौँ, राष्ट्रियतालाई सुदृढ गर्न सक्छौँ भन्ने कोसेली।